अलि सुधार छ, अलि झ्यापझ्याप खाने।
अलि सुधार छ हो। यताबाट तल जान मिल्छ
यो त जाने ठाउँ छैन, बन्द छ।
छैन? यताबाट मिल्छ होइन?
यता पुल पुलै जानु।
ए
पहिला
स्थानीय भाइ चाहिँ हुनुहुन्छ। सो अब उहाँले बच्चाबाट देखेको ठाउँ हो नि त होइन। सो जे जस्तो देख्नु भएको छ त्यस्तै भन्नुभयो, बिचरा उहाँहरूलाई ढाँट्न आउँदैन होइन।
फोहोर अब माथिबाट आउने फोहोर पनि भयो, यहाँ वरिपरिकोले पनि अब राति साँझ परेको बेला आएर छुस्सा छुस्सा फाल्ने, अब सबै हेरेर बसेको हुन्न। दिउँसै फाले पनि कसैले केही मतलबै भएन कि। त्यति अब हेरेर देख्यो भने यसो कराउने हो, नत्र छुस्सा छुस्सा फालिरहेको छ नि। तर पहिलोभन्दा धेरै राम्रो छ। कुलोले गर्दा नि माथिदेखिको फोहोर आउने भयो कि, नालीबाट बगाइदिने भयो। त्यो भएपछि यो आउने थुप्रिने ठाउँै यहीँ भयो कि, त्यो भएर नि यहाँ धेरै भयो। नत्र भने यहीँको मात्रै भयो भने त्यति फोहोर हुन्थेन। किन भन्दा अब यहाँनिर चोक जस्तै भयो, चोकै भयो होइन। अब तिन चार ठाउँ यो बाटो यति तिन चारवटा बाटो छ उताबाट यताबाट, अनि फाल्ने ठाउँ एकै ठाउँमा छ कि।
ल हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। सो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, हामी अहिले यो माथि बागलुङ बस पार्कको हाइवेको बागलुङ बस पार्क पुलमा चाहिँ छौँ। सो यहाँ लास्ट टाइम केही उही पोखराले सफा पनि गरिरहेको चाहिँ थियो होइन। सो अब आज के कस्तो छ यहाँको अवस्था अलिकति फिडब्याक पनि हेरौँ होइन, फलोअप पनि हो यो भिडियो। सो उही पोखराले सफा धेरै डुङ्गुर फोहोर निकालेको थियो। सो अब त्यो फोहोर चाहिँ कुन अवस्थामा छ, थपिएको छ अथवा चाहिँ होइन त्यसमा अझ केही सुदृढ आएको छ, त्यो बारेमा आज जानकारी लिउँ। फोहोरहरू यो फोहोरहरू चाहिँ एउटा नयाँ कुरा चाहिँ रेलिङ राखिएको रहेछ होइन। यहाँ चाहिँ लास्ट टाइम चाहिँ यो रेलिङ थिएन होइन। सो यो रेलिङ चाहिँ कसले राख्नुभयो, which is a very good part होइन। लास्ट टाइम चाहिँ फोहोर यहीँबाट निकालिएको थियो क्या, सो त्यो चाहिँ थिएन, यो रेलिङ चाहिँ थिएन। सो हामीहरू चाहिँ अब यहाँबाट तल खोलातर्फ चाहिँ जान्छौँ, के कस्तो भइरहेको छ खोलातर्फ हामी सर र हेर्छौँ। My friend, यताको चाहिँ के भएछ बहिनी, आरामै हुनुहुन्छ? फोहोर थुप्रो अस्ति नै एउटा हुई पोखरा भन्नेले सफा गरेको थियो, अहिले जस्ताको त्यस्तै छ कि के छ दिदी?
होइन, पहिलोभन्दा अलि सुधार छ, अलि झ्यापझ्याप खाने।
अलि सुधार छ हो। यताबाट तल जान मिल्छ
यो त जाने ठाउँ छैन, यो त बन्द छ।
छैन? यताबाट मिल्छ होइन?
यता पुल पुलै जानु।
ए
पहिला त अब त्यतिखेर त कहिल्यै पनि फोहोरै नउठाएको अवस्था थियो नि त। हजुरआमा त्यारो उठाउनु भएको फोहोर कहिल्यै उठाएको थिएनन्।
हो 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 हो
अब यतिखेर त त्यत्रो फोहोर फालेपछि त त्यही अलिअलि थाहा नभएका नबुझेकाहरूले ल्याएर
हजुर फाल्यो। तर अब अहिले अलिकति झरी पनि लागेको छ नि त होइन र, अलिकति बगाए पनि होला। तर यहाँ मुनि चाहिँ डुङ्गुर फोहोर थियो कि होइन, यो तल एकचोटि तैपनि एकचोटि हेर्छु म के कस्तो अवस्थामा छ होइन।
पहिलाभन्दा राम्रै
राम्रै छ होइन। ल ल, कुखुरा पनि
भन्नुहोस् न, कुरो लाने
कसरी हो दिदी?
हो, कुखुरा पनि रहेछ यहाँ। ल
कुरो 400 रुपियाँ गोटा हो।
400 हो र? अन्त तपाईँको 350 थियो होइन रेट?
350 नि आएको बेला लिन्छु, आउने बेला 350 लिन्छु।
ए अहिले
कहिले 500 हुन्छन्,
350 होला रेट भनेर।
ए
कहिले 300 हुन्छन्। कतिवटा लाने? दुइटा
350 होला भनेको
कुखुरा ठिक छ नि, गरौँ न, उठाएर हेर्नु न। अहिले खाएको छैन, राम्रो छ। होला हाल्नु। कतिवटा लाने?
350 होला भनेको।
लानु नि त नि, 750मा दुइटा लानु।
मिलाएर ल भयो नि।
350 आउनु पर्छ, 50 रुपियाँको दाना खान्छन्। अब के गर्ने, आएछ मिलाएर दिने। लानुहोस् क्या, 1 किलो मासु नि 500 पर्छ, हजुरलाई फाइदा हुन्छ।
होइन, तपाईँसँग त पहिला पनि लाने गरेको मैले 350 ठिकै रेट। अनि फेरि
350को अलि सानो ल्याइदिउँ, ल्याइदिउँ।
एउटा दिनुहुन्छ, म एउटा ल्याउनु 350को। प्लास्टिक केही छैन।
यो लानु नि त नि, 50 रुपियाँको दाना खाएको पैसा मात्रै लिएको क्या, नत्र 700मै लिएछु क्या मैले।
300 त्यो किन लिएर पऱ्यो।
अनि
यो त मासु हालिसकेको छ अहिले। त्यो अब चाहिँ दामी मासु पऱ्यो होला भनेर
कुरो त दामी छ नि, 2.5 किलो बढी हुन्छ मासु।
एउटामा त्यति बस्छ होइन,
एउटा ल्याउनु,
एउटामा 1 किलो 200-300 ग्राम मासु बस्छ।
दुइटामा चाहिँ त्यत्रो बस्छ।
2.5 किलो बढी नै हुन्छ। एउटा लाने कि दुइटा?
एउटा
एउटा लाने।
350 नजिक तपाईँ दिनु मैले।
त्यहाँ नि एक्लै नि छ कि।
ल यहाँ स्ट्रिट व्यापार पनि राम्रो छ, बहिनीहरूले राम्रो गर्नुहुन्छ। मकै पनि यहाँ मजाको छ। स्ट्रिट व्यापार धेरै राम्रो हो यो।
मलाई भाइरल गराइदिनु लाउनु भयो क्या हो?
हामीले ऊर्जा लिनुपर्छ किनभने होइन मान्छेलाई
हुन्छ हुन्छ,
त्यो नबन्ला नि दिदी फेरि त्यस्तो त।
होइन निकालिदिनुहुन्छ, उहाँलाई थाहा छ।
मेरो कुखुरा किन्न आउनु होला फिर्के पुलतिर, सधैँ हुन्छ।
हो नि,
350 400 पर्छ कुखुरालाई।
हो
सधैँ यही ठाउँमा बेचिराख्छु मैले, 7 वर्ष भयो।
होइन, तपाईँ सधैँ खरिद गर्नुहुन्छ यहीँबाट?
बेला बेला आइरह।
चाहिँदाखेरि यहीँ आउनुहुन्छ होइन? हो नि। ल बहिनीहरूले पनि त्यहाँ अब आफ्नो व्यापार व्यवसाय पक्कै पनि गर्नु पर्यो, लामो समयदेखि गर्दै हुनुहुँदो रहेछ। फोहोरहरू यस्तो छ गाइस, यहाँ राम्रोसँग यस्तो छ। यहाँको चाहिँ पानी अहिले बढ्दो चाहिँ छ होइन, यहाँ खोलाहरू चाहिँ होइन मजाले चाहिँ मेन चाहिँ सफा गरेको ठाउँ चाहिँ सफा त सफै छ होइन, अहिले त पानी आएको छ नि त, त्यसले गर्दा पनि यो अलिकति सफा देखिएछ। तर अब यो भेग चाहिँ अलिकति फोहोर नै छ होइन, यस्तो छ, फोहोरहरू सबै निकालिएको चाहिँ छ। यो पानी अझ पनि जस्ताको त्यस्तै छ। यो पानीलाई चाहिँ अझ व्यवस्थापन नगरेको छैन, सिधै यहीँ मिसाउने काम चाहिँ भइरहेको चाहिँ हामी देख्न सक्छौँ। सो यताको भाग चाहिँ अलिकति केही तै विषयक चाहिँ होइन पानीले बगाएर लिएर गयो होला क्या फोहोर जति। लास्ट टाइम त अब पानी त्यति बगेको थिएन, अहिले बर्खाले अलिकति पानीहरू बगेको देख्न सक्छौँ। तर यो कुनामा अलिकति फोहोरहरू थुप्रिएको चाहिँ हामी पाउँछौँ। सो यो ठाउँ सबभन्दा झिर्न ठाउँ होइन, मूल जङ्सन चाहिँ यो थियो कि होइन। सो अब यो ठाउँमा चाहिँ अझ फोहोरहरू अस्ति लास्ट टाइम उही पोखराले सफा गर्दाखेरि चाहिँ डुङ्गुर फोहोर चाहिँ थियो। अनि यो एउटा स्पट यो पनि थियो, अहिले झाडीले अझ छोपिए रहेछ होइन। यो ठाउँ पनि एकदम फोहोरको चाहिँ भण्डार हुने ठाउँ चाहिँ थियो होइन। सो अर्को यो एरिया पनि फोहोरको अलिकति डुङ्गुर हुने ठाउँ चाहिँ थियो कि है। यहाँ चाहिँ अलिकति यो यहाँ यो घरले होला होइन, पानी जति सबै ढलहरू यहाँ मिसाएको छ नि त, सबै यहीँ फिर्केमा मिसिन्छ यहाँको ढल जति। त्यहाँ लिच्छड चाहिँ यस्तो बसिरहेको छ कि त्यत्रो धेरै छ होइन। सो यो फोहोरको जङ्सन चाहिँ धेरै फोहोर त अझ पानीले बगाएर लगेको हामी पाउन सक्छौँ होइन। अब यहाँबाट अब तपाईँहरू माथिसम्म हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ पानी मजाले सफा पानी बगेछ माथिबाट होइन, त्यसले गर्दा पनि अलिकति यो ठाउँमा चाहिँ फोहोर जम्मा हुन पाएको चाहिँ छैन। अस्ति बाढी आउँदा होला सबै माथि फोहोर जति माथि यो अवस्थामा चाहिँ छ होइन, गाह्रो छ यो अवस्थामा छ फोहोर। सो यो फोहोरलाई चाहिँ अब व्यवस्थापन गर्न त खै अलिक गाह्रै होला होइन, प्रशासनले राम्रोसँग व्यवस्थापन गर्न चाहिँ पर्ने हो होइन। मेन कुरा भनेको अझ यो हो, यो पानी चाहिँ सिधै ढलको पानी होइन, कहाँ कहाँबाट बगेको घरको ढलको पानी चाहिँ सिधै यहाँ आएको चाहिँ अवस्था चाहिँ छ। यो चाहिँ अलिकति झोर छ। पानी कहाँबाट आयो?
पानी ऊ माथिबाट
यो पानी घरको पानी हो कि कहाँको पानी हो?
त्यो सेती नदीको।
यहाँ मिसाइदिएको सेतीको हो कि ढलको हो?
यहीँ
सेतै
त्यो सेतीबाट यहाँ आउँछ अनि ढलबाट यहाँ आउनु
घर घरबाट नि मिसाएछन् कि के हो?
मिसाउँछ।
हो सबभन्दा झुरो त्यो तल हेर्नु न, तल त्यो त घरबाट निस्किएको पानी भएर होला नि त यस्तो त्यो साबुनको गाजहरू जस्तो त्योहरू आएको होइन।
त्यो फोहोर
यहाँ केही भन्दैनन् कसैले?
उतार नि फाल्छन्।
फोहोर ढलको पानी।
केही भन्दैनन्।
अनि यसलाई कसले हेर्दैन? यहाँ टोल विकास संस्था त्यस्तो केही छैन?
हेर्दै छैनन्। हरिदेवी कोइरालाले हेर्ने हो, ऊ वहीँ छ घर।
उनले हेर्दैनन्, उनको काम होइन र यो हेर्ने, यो उनको एरिया पनि पर्छ यो होइन र?
हेर्दैनन्। के उहाँ हेर्दैनन्।
किन रहेछ त नि यस्तो? अलिकति भनिदिनुहोस् त, यो कसैले किन नहेरेका हुन् खास?
खै खास यो नहेर्ने, त्यो हरिदेवी कोइरालाले हेर्ने हो।
हजुर हजुर,
अनि फेरि उता पानी बेच्छ कि उहाँ पानी हरिदेवी कोइरालाले उहाँ गाडीमा झार्छ।
पानी चाहिँ कसले बेच्छ? ए बोरिङ छ उहाँको।
बोरिङ छ। म नि उहाँ सस बेच्ने गर्थेँ। अनि त्यो भएर
अनि नभ्याएर हो कि यता हेर्नलाई के हो?
उहाँ यता नभ्याएर उहाँ पानी बेचे।
ए कमसेकम है आफ्नो काम त। उनी के हुन् हरिदेवी कोइराला?
उता हरिदेवी कोइराला
यहाँको को हुन्? अध्यक्ष हुन् कि वडा अध्यक्ष?
अध्यक्ष, हाम्रो बाबा नि अध्यक्ष।
ए
यहाँ मन्दिरमा जान्छन्। अनि उहाँ लास हेरेछन्, त्यहाँ पनि जान्छन्।
ए हजुर हजुर। ए
त्यहाँ कपाल फाल्छ, अनि त्यहाँ पूजा गर्छ, अनि यहाँ फेरि पूजा गर्छ, अनि यहाँ फाल्छ।
ए त्योहरू सबै यहाँ फाल्ने हो?
यहाँ फाल्ने हो।
काटेको कपालहरू नि यहीँ फालिदिने हो क्या? अनि त्यहाँ निस्केको फोहोरहरू नि यहीँ फालिदिने हो?
कुखुरा नि मर्छ त्यहाँ, कुखुरा नि मर्छ।
सबै यहीँ फालिदिने,
चरा, वन कुखुरा, कुकुर मरेको।
घरको फोहोरदेखि लिएर सबै यहीँ फालिदिन्छन्। यो त कहिले नै समाधान भएन कि, के गर्ने होला?
यसलाई त
केही उपाय खोज्नु पऱ्यो कि। वा आमा के भयो यहाँ? फोहोर भयो आमा, फोहोर भयो कि?
पुलिस बोलाएर पुरैलाई समात्दै नि हुन्छ।
ए बल्ल कारवाही गर्यो भने चाहिँ मान्छेले चेप पाउँछन् आउने दिनमा।
हुन्छ। अनि बल्ल सास पर्छ,
हो, यहाँ त केही पनि नगर्ने भएर अब खाली नै हुँदो रहेछ भन्ने पऱ्यो।
फाल्दै नि हो। उहाँ नि घर घरमा नुहाएर यहाँ फाल्छन्,
ए घरको त्यो सिधै चाहिँ होइन बाथरुमको पानी नि।
अनि यहीँ आउँछ।
ए यो त कहिले नि समाधानै हुने भएन कि है। पानी यस्तो राम्रो बगेको, यस्तो राम्रो होइन, अनि तर चाहिँ अब यहाँबाट
पानी यस्तो राम्रो छ, अनि यहाँ फेरि यहाँ फोहोर
चाहिँ अनि यहाँबाट फेरि फोहोर निस्क्यो कि।
फोहोर निस्क्यो, अनि उहाँ फेरि जाम हुन्छ।
यस्तो के अब यो कहिले परिवर्तन हुने भएन यहाँ।
कहिले परिवर्तन हुन्न,
अब चाहिँ पुलिसले समातेर कारवाही गर्यो भने
कारवाही, अनि बल्ल ठाउँ आउँछ।
बल्ल ठाउँमा आउँछ, नत्र भए चाहिँ यो कहिले नि हल हुँदैन।
हो, माथि नि माथि लौडाएर नि फोहोर फाल्छ।
ए हो,
तपाईँ जानुभयो भने 4 बजे
म आउँछु ल। अब कहाँनिर हो त्यहाँ लबिन डाँडामा?
लौडाएर यो ठाडो यता हामी यता घुम्छौँ, यता जान्छौँ है त्यहाँ माथि हो त्यहाँ।
हजुर। ए
भोलि म आउँछु, तपाईँ र म जाउँला माथि टुप्पामा।
ल ल, त्यहाँनिर डुङ्गुर फोहोर फाल्छन्। के आज एक्सर्साइज गर्न आउने घुम्न आउनेले फालेका फोहोर हुन्?
होइन, त्यो एक्सर्साइज गर्ने होइन, त्यो बिहान बिहान यहाँ यत्रो खोल्टीमा बोतल लिएर हिँड्छ है, हो तिनीहरूले खान्छन्।
ए
अनि यस्तोमा काट्ने, रक्सी खाने, त्यति
ए राति आएर यताउति बस्यो तिनीहरूले चाहिँ यहीँ फाल्छन् होइन, खाएको खाएको चलाउनु।
राति। अनि बोतलमा पार पारेर यस्तरी चुस्छन्
ए त्यो लागु औषध खानेहरू, ड्रग्स खानेहरू।
ड्रग्स। अनि यहाँ कानमा सुन्छन्,
ए धेरै छ त्यस्तो त्यहाँ।
धेरै छन्।
ल है, हामी हेर्नुपर्छ है त्यो पनि है।
म कतिचोटि गइसकेँ।
ए भनेपछि यो ठाउँ चाहिँ त्यस्तै त्यस्तै प्रकारले चाहिँ अलि असरमा छ।
होइन, महेन्द्र पुलमा त्यस्तो सफा थियो, अहिले त्यहाँ फोहोर बनाउँछन्।
जतापातै त फोहोर फालेको
फोहोर गाडी आएको नफाल्नु,
हो। तर अब यो यसलाई चाहिँ राम्रोसँग समाधान गर्नु पऱ्यो कि है।
समाधान गर्ने।
ल ल, धन्यवाद।
हस्।
स्थानीय भाइ चाहिँ हुनुहुन्छ। सो अब उहाँले बच्चाबाट देखेको ठाउँ हो नि त होइन। सो जे जस्तो देख्नु भएको छ त्यस्तै भन्नुभयो, बिचरा उहाँहरूलाई ढाँट्न आउँदैन होइन। सो कतिपय कुरा चाहिँ अब त्यस्तै हो, धेरै कुराहरू चाहिँ अब तर यस्तो भएको रहेछ बहिनी, त्यहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ खोला उताबाट आएको रहेछ, सफा खोला आएको रहेछ, त्यसले गर्दा अलिकति फोहोर कम देखिएको रहेछ। तर यताबाट जाने जुन थुप्रिने फोहोरहरू छ नि, त्यो फोहोर चाहिँ यथावतै रहेछ कि।
किन भन्दाखेरि माथि हरिचोकदेखिको यो कुलो आउँछ नि त, यो फोहोर चाहिँ यहीँको मात्रै होइन, माथिदेखिकै आउँछ कि।
अँ हो, हो,
हजुरको यो उता बिन्दबासिनीदेखिको भन्न पर्यो।
अँ
बिन्दबासिनी हरिचोकसम्मैको।
ए उहाँसम्मको फोहोर चाहिँ हो।
हजुर यहीँको मात्रै होइन।
ए भनेपछि चाहिँ अब यो अस्ति अलिकति सफा गरेर अलिकति सफा देखेर चाहिँ फेरि फोहोर त त्यहाँ थुप्रिएकै रहेछ कि?
फोहोर अब माथिबाट आउने फोहोर पनि भयो। अब यहाँ वरिपरिकोले पनि अब राति साँझ परेको बेला आएर छुस्सो छुस्सो फाल्ने, अब सबै हेरेर बसेको हुन्न। दिउँसै फाले पनि कसैले केही मतलबै भएन कि।
हो कि है,
त्यति अब हेरेर देख्यो भने यसो कराउने हो, नत्र छुस्सो छुस्सो फालिरहेको छन्। तर पहिलाभन्दा धेरै राम्रो छ।
धेरै राम्रो छ।
किन भन्दा पहिला धेरै समयदेखि त त्यो रोकिएको फोहोरहरू थियो, अहिले पहिलाभन्दा धेरै राम्रो।
हो, साह्रै गनाउने, हामी त त्यहीँ छिरेको झन् यहीँ यस्तो गनाउने फोहोर।
पहिलाभन्दा त राम्रो छ।
हजुर,
त्यही पनि अब फोहोर त अब खोलाको छेउछाउ भनेर यताउति आएर नि फालिराख्छन् कि।
मान्छेले है हेला गर्छन् कि है।
यो कुलोले गर्दा नि माथिदेखिको फोहोर आउने भयो कि, नालीबाट बगाइदिने भयो। त्यो भएपछि यो आउने थुप्रिने ठाउँै यहीँ भयो कि, त्यो भएर नि यहाँ धेरै भयो।
हजुर,
नत्र भने यहीँको मात्रै भयो भने त्यति फोहोर हुन्थेन। किन भन्दा अब यहाँनिर चोक जस्तै भयो, चोकै भयो होइन। अब तिन चार ठाउँको यो बाटो यति तिन चारवटा बाटो छ उताबाट यताबाट, अनि फाल्ने ठाउँ एकै ठाउँमा छ कि, त्यो भएर पनि अलिकति यहाँ अलिकति बढी भएको कि, नत्र भने त्यति अलि हुन्थेन कि, चोक नभएको भयो कि।
त्यसै हुन्छ। हजुर,
ल।
बहिनीले धेरै कुराहरू प्रस्ताइसक्नु भएको छ, किनकि यो खोलाको तिर भएको कारणले सबैलाई सहज भयो, सजिलो भयो। फोहोर अब घरमा निस्केको फोहोरहरू फालिदिइहालौँ भन्ने खालको होइन, मस्तिष्कमा आइहाल्ने भयो, फालिदिई पनि हाल्ने भयो क्या यहाँ चाहिँ। दुर्भाग्य त्यो भयो। सो अस्ति उही पोखराले सफा गरेको थियो, के हदसम्म छ भनेर अलिकति फिडब्याकको भिडियो चाहिँ यहाँलाई मैले बनाउने जमर्को चाहिँ गरेँ। सो केही हदसम्म राम्रो छ, अझ थुप्रिँदैछ, केही समयपछि फेरि त्यही हो अवस्था होइन। सो प्लिज फोहोर फाल्न होइन नफालिदिनु होला होइन, आफ्नो फोहोर चाहिँ होइन सँगालेर नगरपालिकाको गाडी आउँदा नगरपालिकामा फालिदिनु होला भन्ने अनुरोध गर्दै सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। सो लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चाबी आफ्नो घरको, वृद्धहरूको लागि औषधिमूलक पानी। So see you tomorrow next day new भिडियोको साथमा। Till then good bye, Jay Nepal.